हुन्छ सबैजनालाई जय मसीह। आजको सङ्गति हामी ढिला नगरिकन सुरु गर्छौँ। हालिया प्रभुको आजको दिन यो समय स्थानहरू दिनुभएको छ प्रभु येशू। जो जो बिरामी भएको छ उहाँहरूलाई चङ्गाइ गर्नुहोस् र यो हप्ता जो जो आउनुभएको छ उहाँहरूलाई अर्को हप्तादेखिको सङ्गति दिनुभयो येशू। अब हामी यो समय हाम्रो क्वायर टिमलाई दिन जाँदैछौँ।
जय मसीह हजुर सबैजनालाई आनन्दित हुनुहुन्छ? आमेन। आमेन। आउनुहोस्, हामी गीतहरू भजनहरू गाउँदै, गीतहरू गाउँदै हाम्रो परमेश्वरलाई उचाल्नेछौँ। हालेलुया। अल्छी लागेको छ है, अलिक जोसमा हामी ताली बजाउँदै गाउनेछौँ है। होइन क्या हो, जोसमै हुनुहुन्छ सबैजना। हामी ए जोसमै हुनुहुन्छ।
परमेश्वर पिता, हामी धन्यवाद गर्दछौँ। राजाहरूको पनि राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ। हामी हजुरको नाउँलाई धन्य गर्दछौँ, प्रशंसाको निम्ति, महिमाको निम्ति तपाईँलाई धन्यवाद गर्दछौँ।
धन्यवाद दिन्छु प्रभु, धन्यवाद। जो महिमा प्रशंसा त्यसका चोटहरूद्वारा हामी निको भएका, त्यसले हामीलाई उद्धार गर्नुभएको छ, हामीलाई मुक्ति दिनुभएको छ, हाम्रो नाउँलाई स्वर्गमा लेख्नुभएको हामी धन्यवाद। जसले आफ्नो रगत बगाएर पापको ज्याला हामीलाई मूल्य दिनुभएको, मरेको बेला हामीलाई जीवित पार्नुभएको, प्रेमको लागि धन्यवाद, अनुग्रहको लागि धन्यवाद। प्रभु तिमीलाई धेरै भाग येशू प्रभु। आमेन।
तपाईँ सबैलाई जय मसीह। सबैजना आराम हुनुहुन्छ है? आमेन भन्नुहोस् न फेरि। हुन्छ, हामी यो समयमा एउटा सूचनालाई हेर्नेछौँ। हामीलाई थाहा छ हामी रिभरबेस चर्चमा छौँ अनि यो हाम्रो निम्ति नौलो अभ्यास होइन। आउँदै गरेको असोज 30 गतेदेखि कार्तिक 24 गतेसम्म हामी महान कन्फरेन्समा हुनेछौँ। कन्फरेन्समा मात्र हुने छैनौँ, तर हामीसँग परमेश्वरको वचन लिएर होइन पास्टर शिवेली आउँदै हुनुहुन्छ अनि हामी सबैजना सहभागी हुनेछौँ। त्यो समयमा हामी सबैजना यसको निम्ति प्रार्थना गर्न सक्छौँ र विशेष यो समय चाहिँ परमेश्वरको वचन सुन्ने समय हो। कन्फरेन्सको समय भनेको आत्मिक जोस, आत्मिक ऊर्जाले भरिने समय हो। अनि त्यो समयमा तपाईँहरूको सहभागिता चाहिँ धेरै महत्त्वपूर्ण छ होइन। हामी यहाँबाट तपाईँहरूको निम्ति प्रार्थना गर्छौँ, हामी सबैजना त्यस कन्फरेन्समा सहभागी हुन सकौँ। अनि यो प्रार्थना पनि गर्छौँ कि हामी कन्फरेन्समा जाँदै गर्दा परमेश्वरले सबै कुराहरू जुटाउनुहुन्छ। यो परमेश्वरको यो योजना हो, यो परमेश्वरको चाहिँ काम हो, हाम्रो काम होइन। परमेश्वरले सबै कुराहरूलाई प्रबन्ध गर्नुहुन्छ। हामी प्रार्थना गर्न सक्छौँ। जति पनि खाँचो अभावहरू छन्, त्यो आर्थिक आवश्यकताका कुराहरू हुन सक्छन्, भौतिक आवश्यकताका कुराहरू हुन सक्छन्, सँगै व्यवस्थापनका कुराहरू छन्, यी सबै कुराहरूको निम्ति परमेश्वरले सहायता गर्नुभएको होस् भनेर हामी प्रार्थना गर्न सक्छौँ र हामी कन्फरेन्सको भेटीहरू पनि त्यो समयमा दिन सक्छौँ। तपाईँहरूले प्रार्थना गर्नुहोस्, तपाईँहरूलाई कति अगुवाई हुन्छ होइन, त्यसद्वारा तपाईँ स्वचालित हुनुहोस् भनेर म यहाँबाट तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र यो समयमा हामी मत्ती 5 अध्यायबाट हेर्नेछौँ। मत्ती 5 अध्यायको 43 र 44 पदलाई म यहाँ पढिदिनेछु। वास्तवमा यो मत्ती 5 अध्यायमा चाहिँ तपाईँले हेर्नुहुन्छ भने यहाँ चाहिँ पहाडी उपदेश अर्थात् डाँडाको उपदेश पनि भनिएको छ। अनि यो खण्ड चाहिँ बाइबलमा जब येशू ख्रीष्टले यो सुनौलो नियमको रूपमा बोल्नु हुँदैछ भने चाहिँ यो चाहिँ एउटा चुनौती हो। किन चुनौती हो भन्दै गर्नुहुन्छ भने त्यो समयमा भएका जति पनि शास्त्री फरिसीहरू छन्, उनीहरूले जति पनि व्यवस्थाहरूलाई गलत रूपमा व्याख्या गरिरहेका थिए, त्यो व्याख्याको निम्ति चाहिँ येशू ख्रीष्टको यो चुनौती हो। उहाँले चाहिँ कसरी त्यो व्याख्यालाई चाहिँ गलत भन्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ उहाँले गर्नुहुन्छ। 43 पद, तर तिमीहरूले सुनेका छौ। हेर्नुहोस् यहाँ पहिल्यै सुनेको कुराहरू यहाँ चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ। यो भनिएको छ, तिमीले आफ्नो छिमेकीलाई प्रेम गर र आफ्नो शत्रुलाई घृणा गर। छिमेकीलाई चाहिँ प्रेम गर र शत्रुलाई चाहिँ घृणा गर। व्यवस्थाले यो कुराहरू सिकाउँदैछन्। तर म तिमीहरूलाई भन्दछु, आफ्नो शत्रुलाई प्रेम गर र तिमीहरूलाई श्राप दिनेहरूलाई आशीर्वाद देऊ, तिमीहरूलाई घृणा गर्नेहरूको भलाइ गर अनि तिमीहरूको बदनामी गर्नेहरू र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर। यो जुन खण्ड 43 को पहिलो खण्डलाई हामी हेर्छौँ भने लेवीको पुस्तकमा पनि यो कुरालाई उदाहरण गरिएको छ। 19 अध्यायमा हामी हेर्छौँ यो कुरालाई। अनि त्यो समयमा भने चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर। अनि यसको सही व्याख्या नहुँदाखेरि के पुग्यो थाहा छ? आफ्नो शत्रुलाई चाहिँ घृणा गर। त्यहाँ चाहिँ भनेको छ छिमेकीलाई प्रेम गर, त्यहाँ घृणाको विषयमा कुरा गरेको छैन। तर यहाँ चाहिँ के हुँदैछ? घृणा गर। अनि यो घृणा अनि एकअर्काप्रति चाहिँ सही नसहने कुराहरू, एकअर्काप्रति चाहिँ दोष लगाउने कुराहरू कहिले पनि मानिसबाट यो कुराहरू आउँदैन। हामीलाई चाहिँ परमेश्वरले उहाँले आफ्नै स्वरूपमा बनाउनु भयो, आफ्नै समानतामा बनाउनु भयो, उहाँको पवित्र आत्मा विश्वासीभित्र हाल्नु भएको छ। अनि यो कुरा चाहिँ आत्माद्वारा स्वचालित भएको कुराहरू होइन, जसले घृणालाई उत्पादन गर्दैन। अनि यहाँ येशू ख्रीष्टले चाहिँ नयाँ कुरा भन्दै हुनुहुन्छ, होइन, उनीहरूको शिक्षामाथि नै उहाँले आक्रमण गर्दै हुनुहुन्छ। तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर। यो चाहिँ कसरी सम्भव हुन सक्छ? शत्रुलाई प्रेम गर्ने कुराहरू कसरी सम्भव हुन सक्छ त? जब पनि हामी यो निर्णयमा आउँछौँ, यो आकलनमा आइपुग्छौँ कि त हामीले जति पनि निर्णयहरू गऱ्यौँ, हामीले विश्वासी हुने निर्णय गऱ्यौँ, यो हाम्रो निर्णय हो, तर त्यसमा पूर्ण सहभागिता परमेश्वरको छ। अनि यो निर्णय गरे पश्चात हामीले धेरै शत्रुहरू कमाएका छौँ। बाइबलले भन्दछ संसार, शरीर र शैतान चाहिँ हामी शत्रु बनाएका छौँ। अब यो खण्ड अनुसार के हामी तिनै कुराहरूलाई चाहिँ प्रेम गर्न सक्छौँ त? तिनै कुराहरूलाई चाहिँ हामी प्रेम गर्न सक्छौँ त? के अब उसो हुने भने त शत्रुको आचरणमा हामी कसरी प्रेम गर्न सक्छौँ? बाइबलले त भन्दछ यी सबै कुराहरूमाथि चाहिँ परमेश्वरको अधीनतामा रहेर शत्रुलाई चाहिँ तिमीहरू के गर, सामना गर भन्छ। तर यहाँ चाहिँ के भनेको छ? प्रेम गर भनेको, शत्रुलाई प्रेम गर भनेको छ। अनि यो शत्रु चाहिँ शैतानलाई अथवा हामी हेर्छौँ भने संसारिक नियमलाई अनि पापी स्वभावलाई भन्नु खोजेको शत्रु होइन। तर यो शत्रु चाहिँ कस्तो शत्रु हो भन्दा कतिपय समयमा हाम्रो विश्वासी जीवन जिउने क्रममा हामीलाई वरपरबाट आउने सतावटहरू हुनसक्छ। कतिपय समयमा त्यो परिवारकै सदस्यबाट हुनसक्छ, कतिपय समयमा वरिपरिको वातावरण अनि समाजबाट हुनसक्छ, अनि हामी हेर्छौँ भने कतिपय समयमा यसले हाम्रो सम्बन्धबाट पनि हुनसक्छ। अनि यसलाई चाहिँ हामी कसरी निराकरण गर्छौँ त, योमा चाहिँ हामी कसरी अडिग रहन्छौँ, कसरी स्थिर रहन्छौँ भन्ने कुरा चाहिँ येशू ख्रीष्टले गर्दै हुनुहुन्छ। अब प्रेम गर्ने कुराहरू, अब पहिलो कुरा त हामी हेर्छौँ भने बाइबलले चाहिँ यूहन्ना 3:16 भन्दछ, सारा संसारको निम्ति उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। अनि जुन प्रेम उहाँले देखाउनु भयो त्यो प्रेम चाहिँ अगाप्य प्रेम हो। यसले चाहिँ सही दिन्छ, यसले चाहिँ सबै कुराहरू सही दिन्छ, यसले चाहिँ कुनै शर्त राख्दैन, यसले कुनै स्वार्थ राख्दैन। यो प्रेमले चाहिँ तिमीहरूले एकअर्कालाई प्रेम गर्नुपर्छ भनेर बाइबलले सिकाउँदछ। अनि यूहन्ना 13 अध्यायमा पनि 34 पदमा हेर्छौँ भने हामी यसैबाट चाहिँ हामी थाहा गर्न सक्छौँ कि हामी येशू ख्रीष्टका चेला हौँ भन्ने कुरा चाहिँ हामीमा चाहिँ प्रेम प्रकटीकरण हुनु जरुरी छ, हामीभित्र प्रेम देखिनु जरुरी छ। किनकि त प्रेम नै विश्वासीको पहिलो आचरण हो, पवित्र आत्माको पहिलो फल पनि प्रेम हो र पहिलो आचरण, विश्वासीको पहिलो आचरण चाहिँ प्रेम हो। अनि यो कुरा चाहिँ उहाँ येशू ख्रीष्टले गर्दै हुनुहुन्छ। अनि तर तिमीहरूलाई श्राप दिनेहरूलाई आशीर्वाद देऊ, यो कसरी सम्भव हुन्छ? जब हामी शरीरबाट सोच्छौँ भने होइन, कसैले मेरो विरुद्धमा अथवा तपाईँको विरुद्धमा खराबी कुराहरू बोलिरहेको छ होइन, बारम्बार, एकचोटि मात्र होइन बारम्बार, उसले तपाईँ र मेरो विषयमा बारम्बार खराबी कुरा गरे, कसरी उसको निम्ति हामी असल बनिदिन सक्छौँ त, उसको निम्ति हामी ग्रहणयोग्य बनिदिन सक्छौँ? त्यो चाहिँ एक किसिमले भन्नुपर्दा असहज छ, एक किसिमले भन्नुपर्दा यो चाहिँ असम्भव जस्तो देखिन्छ, तर परमेश्वरमा यो कुराहरू सम्भव छ। अनि उहाँले भन्नुहुन्छ तल्लो खण्डमा, तिमीलाई घृणा गर्नेहरूलाई भलाइ गर र तिमीहरूलाई बदनामी गर्नेहरू र तिमीहरूलाई सताउनेको निम्ति प्रार्थना। अन्तिममा उहाँले के भन्नुहुन्छ? प्रार्थना। अनि हामी धेरै समयमा चाहिँ के गर्छौँ भने परमेश्वरमा यो कुरा राख्नु सट्टा, परमेश्वरलाई यो कुरा भन्नु सट्टा, परमेश्वरलाई पहिलो प्राथमिकता दिनु सट्टा यो चाहिँ म आफै गरिपठाउँछु, यो कुराहरूमा म आफै विजय हुन सक्छु, किनकि मलाई यो परमेश्वरले यो कुराहरूमा आफै विजय हुनको निम्ति राख्नु भएको छ। यस्तो किसिमको आचरण हाम्रो जीवनमा आउन सक्छ। तर यो आचरणलाई चाहिँ जित्नको निम्ति के हुनु पर्यो त? पहिलो कुरा त हामी प्रार्थनामा हुनु पर्यो, परमेश्वरसँगको सङ्गतिमा हुनु पर्यो, परमेश्वरसँगको व्यक्तिगत सम्बन्धमा हुनु पर्यो। अनि येशू ख्रीष्टले यही भनिराख्नु भएको छ, तिम्रो जीवनमा कुनै खराबी आउँछ भने, तिम्रो जीवनमा कुनै व्यक्तिले खराबी कुराहरू सोध्छ भने बारम्बार, एकचोटि मात्र होइन, दुईचोटि मात्र होइन, बारम्बार ती व्यक्तिहरूको निम्ति तिमी प्रार्थना गरिदियो, ती व्यक्तिहरूको निम्ति तिमी प्रार्थना गरिदियो। किनकि प्रार्थनामा चाहिँ ठुलो शक्ति छ, हामीलाई थाहा छ प्रार्थनाले चाहिँ ठुलो पहाड जुन हामीहरूसँग त्यो जुन असम्भव छ त्यो कुराहरू प्रार्थनाद्वारा सम्भव हुनसक्छ। अनि यो भएको पनि छ, वास्तवमा भन्नुपर्दा प्रार्थनाद्वारा असम्भव कुराहरू केही पनि छैन होइन। अनि यो जुन येशू ख्रीष्टले सुनौलो नियम डाँडाको उपदेशमा दिँदै हुनुहुन्छ, यो समयमा उहाँले धेरै मानिसहरूले चाहिँ उहाँलाई पछ्याइरहेका थिए। अनि धेरै मानिसहरूले सुन्दैछन्, यो भिडमा शास्त्री र फरिसी पनि छन् जसमाथि चाहिँ आक्रमण भएको छ होइन। उनीहरूको हृदयको मनसाय चाहिँ यो छैन, उनीहरूको हृदयको मनसाय चाहिँ असल गर्ने होइन, तर उनीहरूको हृदयको मनसाय के छ? बारम्बार यी व्यक्तिहरूमाथि हामी रूढिवाद थुपार्न सकौँ, ती मानिसहरू चाहिँ हामी आफैलाई आदर गरेर हामी स्वधर्मी बन्न पाऊँ, हामी आफै चाहिँ आदरको योग्य बन्न पाऊँ। उनीहरूले परमेश्वरलाई दिने आदर दिइरहेका छैनन्। अनि यही कुरा चाहिँ येशू ख्रीष्ट यहाँ गर्दै हुनुहुन्छ। अनि हामी जब 6 अध्यायमा हेर्छौँ, 6 अध्यायमा चाहिँ उहाँले के गर्नुहुन्छ, जुन शिक्षा उनीहरूले पाइरहेका थिए, यो शिक्षा जुन डक्ट्रिन उनीहरूले पाइरहेको डक्ट्रिनलाई उहाँले गलत देखाइदिनु भयो र 6 अध्यायमा उनीहरूको आचरण उहाँले गलत देखाइदिनु भयो। तिमीहरूको आचरणै ठिक छैन, तिमीहरूले सही शिक्षा नपाएको कारण तिमीहरूको व्यवहारिक जीवनको दैनिक सत्यता पनि ठिक छैन। अनि जब हामीले उनीबाट असल कुराहरू ग्रहण गर्छौँ भने, असल र सही शिक्षा पाउँछौँ भने हाम्रो दैनिक व्यवहारिक जीवनमा आउने एप्लिकेसन अर्थात् हाम्रो व्यवहारिक पक्षहरू पनि एकदम असल भएर जाँदछ। यो कुराको निम्ति चाहिँ परमेश्वरले तपाईँ र हामीलाई राख्नुभएको छ। आमेन। हुन्छ, हामी यसपछि भेटी उठाउनेछौँ।
सबैलाई जय मसीह छ। ओके, स्वागत छ आजको सेवामा। आज हामी याकूबको पुस्तकबाट अन्तिम प्रचारलाई हामी हेर्नेछौँ र यो चाहिँ धीरज धर भन्ने याकूब 5 अध्यायको 7 देखि उता धीरज धर भन्ने विषयमा हेर्नेछौँ। यसको केही अंश आज हामीले पेप्सी कोलाको बिहानको सङ्गतिमा पनि प्रचार गरेका छौँ। तपाईँले त्यो सन्देशलाई सुन्न सक्नुहुन्छ। सायद हाम्रो प्राविधिक मित्रहरूले त्यसलाई काटेर हाम्रो युट्युब च्यानलमा राखिदिन सक्नुहुन्छ अनि त्यसपछि त्यसलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो प्रायः हामीले हाम्रो मेसेन्जरमा ग्रुप छ होइन, फेसबुक मेसेन्जरमा ग्रुप छ, त्यहाँ छेउ सेयर गरिएको कुराहरूलाई सकेसम्म हजुरहरूले सुन्नुहोस्, ओके, सकेसम्म त्यसलाई हेर्नुहोस्, कारण त्यो महत्त्वपूर्ण छ भनेर हामीले राखे। काम गर्दै गर्दाखेरि सुन्न सक्नुहुन्छ अथवा सुत्ने बेलामा अथवा कतिखेर फुर्सद हुन्छ होइन, तपाईँले सुन्न सक्नुहुन्छ। ओके, अब धीरज, ओके, तपाईँ ब्रह्मखेल चोकमा जानुभयो अनि त्यसपछि साहुबाट आउने बस चाहिँ कुर्नुभयो। अहिले त जताततै बसहरू छ्याप छ्याप्दै रहेछ है, कुर्नै नपर्ने। तर पहिला एउटा यस्तो समय थियो, हामी यहाँबाट ब्रह्मखेल चोकमा गएपछि कतिखेर बस आउने हो ठेगानै हुन्थेन होइन, अनि आए पनि ठाउँ पाइने थियो कि थिएन होइन, त्यो ठेगानै हुने थिएन। अनि कहिलेकाहीँ ढिलो आयो भने के गर्छौँ हामी होइन, कति ढिलो आएको यो बस होइन भनेर सराप्न थाल्छौँ, घडी हेर्न थाल्छौँ, खै होइन यस्तो इन्द्रेणीतिर हेर्न थाल्छौँ, कतिखेर त्यो बस आउला। हामीले धीरज गर्न सजिलो हुन्छ? हुँदैन। ओके, 5 मिनट कुर्न पर्यो भने मानिसले आफ्नो चाहिँ पुरानो पाप स्वभाव प्रस्तुत गरिहाल्छन् होइन, केही भन्नै हुन्न। कहिलेकाहीँ त पास्टरहरूलाई पनि होइन, राम्रो कुरा गर्यो सरापिहाल्छन् होइन, ठुला ठुला पास्टरहरूले पनि त्यस्तो त गर्नुहुन्न होइन, यो त बाइबल विरुद्ध छ भन्यो भने बोली फर्काइहाल्छन् है। अनि कस्तो पास्टर होला जस्तो लाग्छ कहिलेकाहीँ त। हाम्रो विषयमा कुरा गरे होइन मैले, तर हाम्रो ग्रेटर ग्रेसको पास्टरहरू त अद्भुत छन् होइन, तर मैले धेरै पास्टरहरूलाई भेटेको छु होइन, अलिकति रिसलाई नियन्त्रणै गर्न नसक्ने, बोलिहाल्ने। अनि मलाई लाग्छ त्यस्तो व्यक्ति पनि पास्टर हुनुपर्ने हो र होइन। अनि केही कुरा होइन, यो त बाइबल विरुद्ध हो, यो त बाइबलले बताउँदैन भन्यो भने तिमीले भनेर हुन्छ अथवा तैँले भनेर हुन्छ, म पास्टर हो होइन। कति घमण्ड कतिपय मान्छेहरूलाई त्यस्तो हुन्छ। यो संसारमा हामी यस्तै देख्न सक्छौँ। अनि त्यहाँ छेउ चाहिँ धीरज धर, 7 पद, यसकारण भाइहरू हो प्रभुको आगमनसम्म धीरज धर। सायद हामी अर्को हप्तादेखि अन्तका दिनहरूको विषयमा हेर्नेछौँ, के के हुँदैछ त परमेश्वरको योजनामा चाहिँ के के हुँदैछ होइन, के के सुन्दर घटनाहरू हुँदैछ, हामी कहाँ हुनेछौँ, हामी हाम्रो यो संसारलाई परमेश्वरले कसरी छिनोफानो गर्दै हुनुहुन्छ होइन। हामी ऱ्याप्चरको विषयमा हेर्छौँ, महासङ्कटको विषयमा हेर्छौँ, दोस्रो आगमनको विषयमा हेर्छौँ।
त्यसपछि बिमा न्याय आसनको विषयमा, थुमाको विवाह भोजको विषयमा, ख्रीष्ट विरोधीको विषयमा, अनि त्यसपछि हजार वर्षीय राज्यको विषयमा, बिमा न्याय आसनको विषयमा, सेतो न्याय आसनको विषयमा हामी हेर्नेछौँ आउँदा दिनहरूमा। अनि बिचबिचमा हामी त्यसलाई ब्रेक गर्दै चाहिँ त्यसलाई हेर्नेछौँ। तर एउटा कुरा चाहिँ यो हो कि येशू ख्रीष्ट चाहिँ आउँदै हुनुहुन्छ, उहाँ आउनुहुन्छ, जहिले नै आउन सक्नुहुन्छ। हामीलाई ठ्याक्कै समय थाहा छैन, उहाँले पनि भन्नु भएन, उहाँलाई थाहा थियो तर उहाँले भन्नु भएन। अनि त्यो पनि उहाँले पिताको हातमा सुम्पिदिनु भएको थियो। त्यो पितालाई मात्र त्यो समयको कुरा निर्धारण गर्ने अधिकार चाहिँ पितालाई दिएको छ। त्यही भएर पुत्रले पनि समर्पण गर्दै भन्नुहुन्छ, पुत्रलाई पनि थाहा छैन, जबकि उहाँले आफ्नो सर्वज्ञानितामा त थाहा छ, तर त्यो चाहिँ पिताको हातमा दिएको कुराहरू हो। अनि त्यसको निर्णय चाहिँ पिताले गर्नुहुन्छ। अनि त्यो भूमिका चाहिँ पुत्रले पनि पितालाई नै दिनुहुन्छ। त्यही भएर उहाँले नम्रतापूर्वक होइन, समर्पणतामा रहेर त्रिएकको एकतालाई प्रस्तुत गरेर पुत्रलाई पनि होइन थाहा छैन। वा, यो अद्भुत कुरा हामी त्यहाँ छेउ देख्न सक्छौँ। तर आउँदै हुनुहुन्छ, येशू ख्रीष्ट आउँदै हुनुहुन्छ। ओके, हाम्रो यो संसारमा जे भइरहेको छ त्यसको जवाफ चाहिँ येशू ख्रीष्टको आगमन हो। र हामी हिजो अस्ति भर्खर ठुलो ठुलो आन्दोलन भयो परिवर्तनको नाउँमा, तर बाइबलमा हामी हेर्छौँ भने कसैले पनि परिवर्तन गर्न सक्दैन। र यो झन् खराब हुँदै जानेवाला छ यो पृथ्वी चाहिँ। यहाँ चाहिँ यो जातीय विभेद भयो भन्छन् मान्छेहरूले, होइन, झन् विभेद हुनेवाला छ। हाम्रो अधिकार भनेर मानिसहरू चाहिँ पहिचानको नाउँमा चाहिँ भनौँ धेरै थरीका कुरा गर्दैछन्, तर बाइबलले स्पष्ट भन्दछ अन्तका दिनहरूमा त प्रेम नै सेलाएर जानेछ, यो त अझ बढ्दै जानेछ अनि यसलाई कसैले पनि हटाउन सक्दैन। जब येशू ख्रीष्ट आउनुहुन्छ यी सबै कुराहरू रहँदै रहँदैन फेरि, होइन, त्यो चाहिँ त्यस्तो हुन्छ, यो कुराहरू रहँदै रहँदैन। अनि यसकारण भाइहरू प्रभुको आगमनसम्म धीरज गर। अनि धीरज गर भन्नुको मतलब पर्ख, साधारण भाषामा पर्ख, नहतारियो, होइन, पर्ख, नहतारियो, होइन, पर्ख, तिमी धीरज धर, होइन, हो तिमीलाई दुःख छ, कष्ट छ, मलाई थाहा छ, तर पर्ख, होइन, किनकि परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गरेरै छाड्नुहुन्छ। उहाँमा चाहिँ हो चाहिँ हो नै हुन्छ, होइन चाहिँ होइन नै हुन्छ। म आउँछु भन्नुभएको छ, आउनु नै हुन्छ। उहाँले हाम्रो निम्ति ठाउँ तयार पार्नु भएको छ, हामी त्यसमा रहनेछौँ। अनि केही समय हामी यो पृथ्वीमा रहन्छौँ, अनि पृथ्वीमा रहन्जेलसम्म हामी दुःख कष्टको सामना गर्छौँ। तर उहाँले भन्नुहुन्छ धीरज धर, पर्ख, परमेश्वरको हस्तक्षेपलाई पर्ख, अनि परमेश्वरको वचनले भरिपूर्ण हौ र पर्ख, र तिमीले जे गरिरहेका छौ त्यो गरिराख। तिमी सङ्गतिमा गइराख, तिमी प्रार्थना गरिराख, तिमी बाइबल पढिराख, आफ्नो आत्मिक जीवनसँग सम्बन्धित हरेक कुराहरूमा क्रियाशील भइराख, आफ्नो श्रीमतीलाई प्रेम गर, आफ्नो श्रीमानलाई आदर गर, छोराछोरीहरूलाई प्रेम गर, त्यसपछि एकअर्कालाई उत्साह देऊ। अनि निराशा छौ भने परमेश्वरलाई पर्ख, अनि परमेश्वरको समयलाई पर्ख। अनि यो चाहिँ हामीलाई पर्खनको निम्ति भनिएको छ। अनि हामी आत्मिक जीवनमा सक्रिय हुँदै अनि परमेश्वरको हस्तक्षेपलाई हाम्रो दुःख कष्टको बावजुद पनि, विपत्तिको बावजुद पनि परमेश्वरलाई पर्खिन्छौँ, होइन। धीरज भनेको चाहिँ त्यो। अनि हेर, सबभन्दा ठुलो धीरजको पाठ चाहिँ यहाँ छेउ याकुबले एउटा किसानको जीवनबाट देखाउनुहुन्छ। अनि अहिलेसम्मकै सबभन्दा धीरज धर्ने अथवा धीरजको सिद्ध नमुना, सिद्ध उदाहरण चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि मत्ती 27 अध्यायको 40 देखि उता हेर्नुभयो भने येशू ख्रीष्ट क्रुसमा हुनुहुन्छ र त्यहाँ छेउ मानिसहरूले भन्छन् आफैलाई बचा, अनि ल तैँले अरूलाई चाहिँ बचाइस् र आफैलाई बचा, क्रुसबाट निस्केर आइज। अनि येशू ख्रीष्ट चाहिँ क्रुसमा तपाईँ हामीलाई मुक्ति दिनको निम्ति तपाईँ हाम्रो पाप लिएर टाँगिँदै हुनुहुन्थ्यो। र मानिसहरूले चाहिँ त्यहाँ चाहिँ भनिरहेका थिए, शास्त्री फरिसीहरूले भन्छन्, सँगै टाँगिएको चोरहरूले भन्छन्, अनि त्यहाँ चाहिँ वरपर हिँड्ने मानिसहरूले भन्छन्, यदि त साँच्ची नै मसीह हो भने आफूलाई बचा, क्रुसबाट ओर्ली आइज। अनि साँच्ची नै येशू ख्रीष्ट क्रुसबाट ओर्लिन सक्नुहुन्थ्यो, तर उहाँले धीरज धर्नुभयो, तर उहाँले पर्खनुभयो। किन? किनकि उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ, तपाईँ र मलाई मुक्ति दिन चाहनुहुन्छ, तपाईँ र मलाई अनुग्रह देखाउन चाहनुहुन्छ, तपाईँ र मलाई पाप क्षमा दिन चाहनुहुन्छ। जबकि उहाँ त्यो क्रुसबाट ओर्ली आउन सक्नुहुन्थ्यो, तर उहाँ ओर्ली आउनु भएन। अनि येशू ख्रीष्टको पुरै जीवनलाई हामी हेर्छौँ भने उहाँ धीरजको चाहिँ सिद्ध नमुना हुनुहुन्छ। उहाँ कहिले पनि पिता परमेश्वरको योजनाभन्दा बाहिर जानु भएन, जबकि उहाँसँग पनि स्वतन्त्र इच्छा थियो, जबकि उहाँले पनि उहाँ पपेट हुनुहुन्थेन, होइन। परमेश्वरले जे भने, पिताले जे भने त्यही मान्नको निम्ति चाहिँ उहाँ पपेट हुनुहुन्थेन, मिसिन जस्तो हुनुहुन्थेन। उहाँसँग पनि स्वतन्त्रता थियो, स्वतन्त्र इच्छा थियो, तर त्यो स्वतन्त्रता र त्यो स्वतन्त्र इच्छाले उहाँ मानव भएको हुनाले पनि सधैँ परमेश्वरको योजनालाई नै छनौट गर्नुभयो। यतिसम्म कि गेत्समनीको बगैँचामा पनि उहाँले भन्नुहुन्छ तपाईँकै इच्छा पुरा होस्। उहाँले आफ्नो स्वतन्त्रतापूर्वक चाहिँ त्यो कुरालाई छनौट गरेको हामी देख्न सक्छौँ। अनि उहाँ पिताको योजनाभन्दा दायाँ बायाँ नजानु भएको हामी देख्न सक्छौँ। यो आफैमा एउटा सुन्दर कुरा छ। धीरजको चाहिँ होइन पर्खने कुराको निम्ति, धीरज धर्ने कुराको सिद्ध उदाहरण चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। भनेपछि यदि साँच्चै तपाईँ चाहिँ धीरज धारणा गर्न चाहनुहुन्छ भने चाहिँ येशू ख्रीष्टको जीवनलाई अध्ययन गर्नुहोस्। यो चाहिँ अत्यन्तै सुन्दर छ। अनि हामी वास्तवमै परमेश्वरमा भर पर्न सक्छौँ, परमेश्वरमा हामी पर्खन सक्छौँ। परमेश्वरले हामीलाई सिकाउन खोजेकै सबभन्दा ठुलो पाठ भनेकै धीरजको पाठ हो। एउटा विश्वासीले आफ्नो जीवनमा सिक्न सक्ने सबभन्दा ठुलो पाठ नै धीरज हो। एउटा विश्वासीको जीवनमा परमेश्वरले सिकाउने सबभन्दा ठुलो पाठ नै धीरज हो। अवश्य पनि विश्वास र धीरज सँगसँगै जाँदछ। अनि यो चाहिँ एउटै सिक्काका दुई पाटाहरू हुन्। अनि हिब्रूको पुस्तकले चाहिँ विश्वासलाई चाहिँ देखाएको हामी देख्न सक्छौँ, तर सँगै फेरि हिब्रूको पुस्तकलाई हामी हेर्छौँ भने त्यस सिक्काको अर्को पट्टि चाहिँ धीरजलाई हामी पाउन सक्छौँ। भनेपछि यो धीरज र विश्वास चाहिँ सँगसँगै जाँदछ। अनि तपाईँले आज पेप्सी कोलाको बिहान प्रचार गरेको सङ्गतिको सन्देशलाई हेर्न सक्नुहुन्छ होइन, त्यहाँ चाहिँ अझ थप कुराहरू देख्न सक्नुहुन्छ। अनि किसान चाहिँ एउटा सिद्ध उदाहरण हुन्। हेर्नुहोस् त 7 पदमा हेर, किसानले पृथ्वीको बहुमूल्य फलहरूको बाटो हेर्दछ र जबसम्म यसले अघिल्लो र पछिल्लो वर्षा पाउँदैन तबसम्म यसका निम्ति खुबै धीरज धर्दछ। भनेपछि एउटा किसानले चाहिँ खुबै धीरज धर्दछ। मलाई लाग्छ हामी यहाँ छेउ भएका प्राय जसोलाई खेती किसानीको विषयमा हामीलाई थाहा छ, किसानीको विषयमा हामीलाई थाहा छ होइन, कसरी हामी रोप्छौँ अनि कसरी त्यो उम्रिन्छ होइन। अनि अवश्य पनि किसानले त्यसमा धेरै परिश्रम गरेको हुन्छ, धेरै मेहनत गरेको हुन्छ, उसले लगानी गरेको हुन्छ, उसले योजना गरेको हुन्छ, शारीरिकदेखि लिएर मानसिकदेखि लिएर उसले धेरै परिश्रम गरेको हुन्छ। उसले एउटा बिउ लिएर जान्छ अनि उसले माटोमा होइन माटोमा रोपिदिन्छ, अनि उसले त्यसलाई मल दिन्छ, उसलाई गोडमेल गर्ला मल दिन्छ, र पनि उसले आजको भोलि नै चाहिँ उब्जनी पाउँछ पाउँदैन। पायो भने त कति राम्रो, हेर्नुहोस् त, आज गहुँ रोप्यो भोलि नै गहुँ फलिसक्यो, वाह होइन। आज धान रोप्यो भोलि नै धान पाकिसक्यो, होइन। आज मकै रोप्यो भोलि नै मकै फलिसक्यो भने त ओहो हो होइन, हामीलाई केही कुराको पनि कमी हुने थिएन, हामी पैसाको पछि कहिले पनि लाग्ने थिएन। तर त्यहाँ चाहिँ समय लाग्छ। जब कि त्यो किसान आफैमा चाहिँ उत्पादन गराउने चाहिँ क्षमता छैन, त्यो त माटोले गराउँछ, त्यो त भूमिले गराउँछ, परमेश्वरले त्यसरी नै बनाउनु भएको छ। उसले लामो समयद्वारा चाहिँ गुज्रेर जानुपर्छ। आजको भोलि नै अनि उसले रोपेको बिउ चाहिँ फलमा परिणत हुँदैन, उसले आजको भोलि नै त्यसद्वारा आम्दानी गर्न सक्दैन। उसले निरन्तर परिश्रम, निरन्तर लगानी र सबभन्दा धेरै चाहिँ उसले पर्खिन्छ। 3 महिना लाग्ला, 4 महिना लाग्ला होइन, उसले बर्खालाई पर्खिन्छ, कहिलेकाहीँ पानी परोस् भनेर उसले पर्खिन्छ। अनि धेरै धीरज चाहिँ एउटा किसानले गरेको हामी पाउन सक्छौँ। त्यसरी नै विश्वासीले पनि यो जीवनमा चाहिँ धीरज धर्न जरुरी छ, विशेष गरेर सम्बन्धहरूमा। एउटा श्रीमान र श्रीमतीले एकअर्काप्रति धीरज धारण गर्न जरुरी छ। एउटा पास्टरले आफ्नो चेलाहरूप्रति अनि चेलाले आफ्नो गुरुप्रति, विश्वासीले पास्टरप्रति, पास्टरले विश्वासीहरूप्रति, अगुवाहरूले विश्वासीप्रति र विश्वासीहरूले अगुवाप्रति, विशेष गरेर यो परमेश्वरको घरानामा चाहिँ हामी एकले अर्कोलाई चाहिँ धीरज धारणा गर्न जरुरी छ, पर्खिन जरुरी छ। विशेष गरेर यो चाहिँ ख्रीष्टको घरानाको निम्ति दिएको शिक्षा हो। यो संसारको निम्ति यो शिक्षा मूर्खता हो। अनि यो संसार र संसारिक विश्वासीले अनि यो शिक्षालाई उनीहरूले ध्यान दिँदैनन्, यसले काम गर्छ जस्तो उनीहरूलाई लाग्दैन। अनि एक कानले सुन्छन्, अर्को कानले उडाउँछन्, अनि भन्यो भने पनि उनीहरूले बुझ्दैन। तर तपाईँ र हामी चाहिँ परमेश्वरका घरानाका सदस्यहरू भएको कारणले हामी चाहिँ धीरज धारणा गर्छौँ। र परमेश्वरले हामीलाई समयसँगै धीरज धारणा गर्न, लामो समयसम्म पर्खन र उहाँले चाहिँ हामीलाई सिकाउनुहुन्छ। अनि किसान चाहिँ त्यो एउटा पाठ हो, होइन, जुन उदाहरणलाई हामी सबै बुझ्न सक्छौँ। अनि 8 पद, अनि तिमीहरूले पनि धीरज गर। जसरी किसानले चाहिँ फसलको निम्ति धीरज गर्छ, त्यसरी नै तिमीहरू धीरज गर, धैर्य गर। निश्चित छ फल आउँछ नै, अनि निश्चित छ येशू ख्रीष्ट आउनुहुन्छ नै, निश्चित छ येशू ख्रीष्टसँग चाहिँ हाम्रो निम्ति इनामहरू छ। निश्चित रूपमा येशू ख्रीष्टले चाहिँ हामीलाई धार्मिकता, पवित्रता, विजयतातिर डोर्याउनुहुन्छ नै। उहाँले आफ्नो प्रतिज्ञाहरू पुरा गर्नमा ढिलो गर्नुहुन्न, उहाँले गर्नुहुन्छ नै। हामी भर पर्न सक्छौँ हाम्रो येशू ख्रीष्टमाथि। तर यो संसारमा रहन्जेलसम्म केही समयको निम्ति, केही मौसमको निम्ति चाहिँ जसरी एउटा किसानले धीरज धारण गर्छ, त्यसरी नै परमेश्वरका घरानाका सदस्यहरूले चाहिँ धीरज धारणा गर्न यहाँ चाहिँ उपदेश दिएको, हामी शिक्षा दिएको हामी देख्न सक्छौँ। तिमीहरू पनि धीरज धर, 8 पद होइन, आफ्ना हृदयहरू स्थिर गराओ। हृदय भनेको हाम्रो भित्री मानिस, अनि याद छ हामी भित्री मानिस कुरा गर्छ नि, थाहा छ? अनि कसै भनौँ न केही कुराहरू निर्णय गर्नु पर्यो भने भित्री मानिस कुरा गर्न थाल्छ होइन, अथवा भनौँ न जागिर खानु पर्ने छ अनि जागिर खोज्न जानुभयो, भित्री मानिसले कुरा गर्न थाल्छ, 1 लाख तलब आउने जागिर पाए नि हुन्थ्यो होइन, त्यो आर्मीको जागिर पाउन पाए नि हुन्थ्यो होइन, अथवा सजिलो काम पाउनु पऱ्यो, ला फेरि गलत काम पऱ्यो भने, ला धेरै मेहनत गर्नु पऱ्यो भने, बिहानदेखि बेलुकासम्म खालि पोछा लाउनु पऱ्यो भने, अनि माथि अग्ला अग्ला ठाउँमा गएर काम गर्नु पऱ्यो भने, अनि विशेष गरेर विदेश जाने व्यक्तिहरूलाई चाहिँ कौतूहलता हुन्छ, ला प्लेन चाहिँ पल्ट्यो भने होइन, अथवा प्लेन पल्ट्यो कि एक्सिडेन्ट हुन्छ के हुन्छ थाहा छैन, यस प्लेन एक्सिडेन्ट भयो भने ला मेरो भिसा चाहिँ नक्कली परेछ भने उहाँ गएर कस्तो मानिस पर्ने हो होइन, मेरो मालिक कस्तो पर्ने हो, त्यसले मलाई भने जति तल भित्री मानिसले के गर्छ, कुरा गर्छ। हामी हाम्रो हृदयमा पनि धीरज धारणा गर्छौँ, हामी स्थिर रहन्छौँ। स्थिर भनेको केमा हो? येशू ख्रीष्टमा स्थिर रहन्छौँ, येशू ख्रीष्टको प्रतिज्ञामा हामी स्थिर रहन्छौँ, परमेश्वरमा हामी स्थिर रहन्छौँ, परमेश्वरको प्रतिज्ञामा हामी स्थिर रहन्छौँ, वचनको शिक्षामा चाहिँ हामी स्थिर रहन्छौँ। र यो चाहिँ स्थिर गराओ, यो चाहिँ विश्वासीलाई दिएको आज्ञा हो। त्यहाँबाट जब हामी आज्ञा उल्लङ्घन गर्छौँ त्यो पाप हो, जबकि पाप क्षमा हुन्छ, हामी स्वीकार गर्छौँ, परमेश्वरले पाप क्षमा गर्नुहुन्छ। तर याद गरौँ फेरि सँगै फेरि उहाँले हामीले पाप नगरेको चाहनुहुन्छ भनेपछि यहाँ चाहिँ आफ्ना हृदयहरूलाई चाहिँ धीरज धर र आफ्ना हृदयहरूमा स्थिर, आफ्नो हृदयलाई स्थिर गराओ। यदि हामी हाम्रो हृदयलाई स्थिर गर्दैनौँ भने यो आज्ञा चाहिँ हामीले उल्लङ्घन गरिरहेका हुन्छौँ। अनि उहाँले हामीलाई चाहिँ भन्नुभएको छ, म तिम्रो हृदय स्थिर गराउन चाहन्छु, अब तिमी उपलब्ध हौ, तिमी यो कुरालाई स्वीकार गर। म तिमीलाई एउटा धार्मिकताको बाटोमा हिँडाउन चाहन्छु, अब तिमी हिँड्न तयार भौ। हामी आफ्नै शक्ति सामर्थ्यमा हिँड्ने होइन, शक्ति सामर्थ्य चाहिँ उहाँले दिनुहुन्छ, तर हामी चाहन्छौँ, हामी इच्छा गर्छौँ। भन्न खोजेको त्यो यहाँ छु, परमेश्वरले हाम्रो हृदय स्थिर गराउनको निम्ति धीरजको शिक्षा उपलब्ध गराउनु भएको छ। अब हामी त्यसलाई स्वीकार गरौँ, अब त्यसलाई हामी हाम्रो जीवनमा कार्य गर्न दियौँ, अब पवित्र आत्माको सामर्थ्य लियौँ र त्यसलाई हाम्रो जीवनमा लागू गरौँ। अनि एउटा समयमा गएर एउटा समय, एउटा मौसम पार गरेपछि चाहिँ हामी हाम्रो हृदयमा विश्वासमा परमेश्वरप्रति, येशू ख्रीष्टप्रति चाहिँ स्थिर भएको आफैलाई पाउँछौँ, किनकि प्रभुको आगमन नजिकै छ। त्यसपछि 9 पद, हे भाइहरू हो, एउटाले अर्कोको विरोधमा गनगन नगर। मैले भने नि, यदि हाम्रो हृदय चाहिँ स्थिर भएन भने, यदि हामीले धीरजको शिक्षालाई चाहिँ आफ्नो जीवनमा व्यवहारिक बनाउन इन्कार गर्यौँ भने के गर्छौँ हामीले? गनगन गर्न थाल्छौँ, गनगन गर्न थाल्छौँ। गनगन एउटा ठुलो बिमारी हो, अत्यन्तै ठुलो बिमारी हो। यो भएन, त्यो भएन, यस्तो हुनुपर्ने थियो, त्यस्तो भइरहेछ, यहाँ जानुपर्ने थियो, त्यो भइरहेछ, यो पुगेन, त्यो पुगेन, या छ नि गनगन। गनगन चाहिँ एउटा ठुलो बिरामी हो। अनि त्यही भएर यहाँ चाहिँ वचनले भन्दछ, एउटाले अर्कोको विरोधमा गनगन नगर। त्यसको मतलब सत्य नबोल्ने भन्ने होइन, हामी प्रेममा सत्य बोल्छौँ, त्यसको आफ्नै शिक्षा छ होइन। हामी कहिलेकाहीँ वचनले सच्याउँछौँ, त्यसको आफ्नै शिक्षा, तर गनगन अर्को कुरा होइन, अर्को कुरा हो गनगन भनेको। यो चाहिँ हृदय स्थिर नहुनु हो, यो चाहिँ धीरज नगर्नु हो। जब हामी धीरज गर्न छाडिदिन्छौँ, पर्खन छाडिदिन्छौँ, सहनशील हुन छाडिदिन्छौँ, लामो समयसम्म पर्खन छाडिदिन्छौँ, अनि जब हामी धीरजको शिक्षालाई र मन हृदय स्थिर पार्ने शिक्षालाई इन्कार गर्छौँ भने चाहिँ अब हामी गनगन गर्न थाल्छौँ। एकदम हामीले यो बिरामीलाई चाहिँ रोक्न जरुरी छ, निषेध गर्न जरुरी छ, नत्र त तिमीहरू दोषी ठहरिनेछौ। अविश्वासी त दोषी नठहरिनु पर्ने हो नि त, तर यहाँ चाहिँ किन दोषी ठहरिन्छ? हो, हामी दोषी ठहरिँदैनौँ। हाम्रो पदीय सत्यता चाहिँ त्यो छ कि हामी चाहिँ धर्मी ठहरिएका छौँ। अब ख्रीष्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन, तर व्यवहारिक रूपमा जब हामी बिमा न्याय आसनमा हुन्छौँ भने त्यतिखेर हामी दोषी ठहरिन्छौँ। कसरी दोषी ठहरिन्छौँ? हामीले इनाम पाउँदैनौँ, जबकि हामीले त्यो इनाम पाउन सक्थ्यौँ। हाम्रो निम्ति अवसरहरू उहाँले उपलब्ध गराउनु भएको थियो, तर निरन्तर हामीले हाम्रो हृदयलाई गनगनमा धीरजको शिक्षालाई इन्कार गरेको कारणले र त्यसपछि हृदय स्थिर पार्ने शिक्षालाई इन्कार गरेको कारणले बिमा न्याय आसनमा हामीले इनाम चाहिँ गुमाउँछौँ। अनि त्यो तरिकालाई चाहिँ, त्यो शिक्षालाई चाहिँ यहाँ चाहिँ दोषी ठहरिनेछौँ भनेर व्याख्या गरेको हामी पाउन सक्छौँ। हेर, न्यायकर्ता ढोकाको अघिल्तिर खडा हुनुहुन्छ। अनि 10 पद, हे भाइहरू हो, प्रभुको नाउँमा बोल्ने भविष्यवक्ताहरूलाई कष्ट भोगाई र धीरजको नमुना सम्झ। हिब्रू 11 अध्यायमा चाहिँ विश्वासका नायकहरूलाई चाहिँ विश्वासको उदाहरणको रूपमा प्रस्तुत गरिएको छ। अब यहाँ छेउ चाहिँ विश्वासका नायकहरूलाई धीरजको उदाहरणको रूपमा प्रस्तुत गरिएको छ। भनेपछि जब हामी पुरानो करारका भविष्यवक्तालाई हेर्छौँ भने त्यहाँ चाहिँ आराले चिरिए, त्यहाँ चाहिँ यर्मिया जस्तो व्यक्ति थिए जुन उनी एकचोटि प्रचार गर्न जान्थे उनलाई खाडलमा हानिन्थ्यो, फेरि उनी प्रचार गर्न जान्थे उनलाई पिटिन्थ्यो, फेरि उनलाई प्रचार गर्न जान्थे त्यसपछि उनलाई चाहिँ मार्ने धम्की आउँथ्यो, फेरि उनी प्रचार गर्न जान्थे त्यसपछि उनलाई पक्रेर झेलखानामा राखिन्थ्यो, बाँधिन्थ्यो, कुटिन्थ्यो, थुकिन्थ्यो, अनि उनलाई ठिमुरो लगाइएको थियो। त्यहाँ चाहिँ प्रत्येकचोटि चाहिँ अनि यर्मियालाई चाहिँ सतावट गरेको। पुरानो करारमा हामी हेर्छौँ भने प्रत्येक भविष्यवक्ता भनेको त्यो जो परमेश्वरको सन्देश लिएर मानिसहरूको बीचमा आएर परमेश्वरको सन्देशलाई प्रचार गर्छ। परमेश्वरसँग सन्देश छ, परमेश्वरले आफ्ना मानिसहरूलाई केही बताउन चाहनुहुन्छ, अनि त्यो सन्देश चाहिँ उहाँले आफूले नियुक्त गर्नुभएको जन भविष्यवक्तालाई दिनुहुन्छ, अनि त्यो भविष्यवक्ताले लेख्नुपर्ने हो भने लेख्छ, बताउनु पर्ने हो भने बताउँछ, अनि त्यो व्यक्तिलाई चाहिँ हामी भविष्यवक्ता भन्दछौँ। अनि उनीहरूले परमेश्वरको पक्षमा बोलेकै कारणले गर्दाखेरि अनि परमेश्वरको वचन बोलेकै कारणले गर्दाखेरि चाहिँ उनीहरू मारिएको, कुटाइ खाएको हामी देख्न सक्छौँ। पुरानो करारमा, नयाँ करारमा परमेश्वरको निम्ति बोल्ने मानिसहरूले कहिले सुख पाएन, कहिले पनि सुख पाएन। हैन, हामी देख्न सक्छौँ एलियालाई भाग्नु परेको थियो, अनि उनको ज्यानको चाहिँ जोखिम थियो। त्यहाँ चाहिँ कैयौँ यस्ता अगमवक्ताहरू थिए जसले धेरै कष्ट भोगे र पनि उनीहरूले परमेश्वरबाटको सत्यता बताउनलाई चाहिँ उनीहरू चुकेनन्। अनि उनीहरू निरन्तर परमेश्वरको सत्यलाई चाहिँ प्रचार गरिराखे अनि उनीहरूले कष्ट भोगे, परमेश्वरको सन्देशको निम्ति उनीहरूले कष्ट भोगे। उनीहरूसँग त्यो धीरज थियो, त्यो धैर्यता थियो। अनि त्योबाट चाहिँ विश्वासीहरूलाई सिक्नको निम्ति यहाँ छेउ याकुबले चाहिँ बताउँदैछ। अनि हामी पत्रुसलाई हेर्न सक्छौँ, याकुबलाई हेर्न सक्छौँ, यूहन्नालाई हेर्न सक्छौँ, पावललाई हेर्न सक्छौँ कि उनीहरू सुसमाचारको निम्ति कति सताइए, कति दुःख कष्ट भोगे। पुरानो करारमा हामी जताततै देख्छौँ मोसाको विषयमा, अनि मोसाले कति सङ्घर्ष गर्नु परेको थियो इजरायलीहरूलाई मिश्रबाट निकाल्नको निम्ति। हेर्नुहोस् त, त्यहाँ चाहिँ परमेश्वरका जनहरूले चाहिँ धेरै दुःख कष्ट भोगेको हामी देख्न सक्छौँ, बारम्बार दुःख कष्ट भोगेको हामी देख्न सक्छौँ। र पनि उनीहरूले परमेश्वरमा विश्वास गर्न छाडेनन्, परमेश्वरको सन्देशलाई प्रचार गरिराखे, बरु आराले चिरिएर उनीहरू मरे र परमेश्वरको सत्यतालाई चाहिँ प्रचार गरे, दुःख कष्ट सहे, उनीहरूले धीरज धारण गरे। अब त्यति डरलाग्दो बोलावट त हाम्रो नहोला, र पनि अनि ती कुराहरूबाट हामी सिक्न सक्छौँ कि जसरी परमेश्वरका जनहरूले कष्ट भोगे, धीरज धरे, आज पनि हामी केही समयको निम्ति चाहिँ धीरज धारण गर्न जरुरी छ। हामीले पर्खिन जरुरी छ एकअर्कालाई, अनि श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, आमा बाउले छोराछोरीलाई, छोराछोरीले आमा बुवालाई, मण्डलीमा एउटा विश्वासीले अर्कोलाई चाहिँ हामीले धीरज धर्न जरुरी छ, ताकि हामी एकअर्काको जीवनमा परमेश्वरको कार्यलाई देख्न सकौँ। है 11 पदमा हेर, धीरज धर्नेहरूलाई हामी धन्यका सम्झिन्छौँ, उनीहरू खुसी हुन्छन्, एउटा समयमा गएर उनीहरू आनन्दित हुन्छन्। अहिले हामी धीरज धारण गर्छौँ, सबभन्दा बढी आनन्दित हामी नै हुन्छौँ। यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो। अनि तिमीहरूले अय्यूबको धीरजको विषयमा सुनेका छौ? म पनि तपाईँलाई भन्छु, सुन्नु भएको छ? अय्यूबको विषयमा पढ्नु भएको छ? त्यहाँ चाहिँ अय्यूबको पुरानो करारमा चाहिँ अय्यूबको एउटा पुस्तक छ, एउटा महान व्यक्ति, परमेश्वरको महान जन। होइन, अय्यूबको विषयमा हामी धेरै शिक्षा दिन सक्छौँ, कसरी उनले एकै दिनमा सबै कुराहरू गुमाए। सबभन्दा पहिला चाहिँ स्वर्गमा एउटा स्थानमा चाहिँ परमेश्वरको शैतानको कुरा हुन्छ, अनि परमेश्वरले भन्नुहुन्छ तिमीले मेरो दास अय्यूबलाई चाहिँ विचार गरेका छौ। अनि त्यसपछि शैतानले चुनौती दिन्छ, तपाईँले आशिष दिनुभएको छ, चार घेरा लगाउनु भएको छ, त्यही भएर अय्यूबले तपाईँको आराधना गर्छ। अनि परमेश्वरले भन्नुहुन्छ ल जा, जाँचेर हेर, परीक्षा गर जा। अनि त्यसपछि शैतान खुसी भएर पुच्छर हल्लाउँदै आउँछ। अनि त्यसपछि उसले होइन अय्यूबको छोराछोरीलाई मारिदिन्छ। अनि त्यसपछि सम्पत्तिहरू त्यहाँ छेउ एकै क्षणमा तहस नहस हुन्छ। अनि हामी देख्न सक्छौँ अय्यूबले चाहिँ कहिले पनि सरापेन, उनको जिउभरि खटिरा आउँछ। हप्तौँसम्म चाहिँ उनले खबेटाले आफ्नो जिउलाई चाहिँ कन्याउँछन्। उनका साथीहरू आउँछन् र 7 दिनसम्म चुप लाग्छन्। त्यति दयनीय अवस्था चाहिँ अय्यूबको थियो। हेरेर उनीहरू बोल्नै सकेनन् 7 दिनसम्म, होइन? 7 दिन हो कि कति हो? 7 दिन हुनुपर्छ। अनि त्यो त्यस्तो दयनीय अवस्था थियो। र पनि उनले, उनकै श्रीमतीले भन्छन् अब परमेश्वरलाई सराप भयो अनि त्यसपछि मर, हेर परमेश्वरले तिमीलाई धोका दिनुभयो। उनका साथीहरूले पनि तिमीले पाप गर्यौ अयुब, त्यही भएर तिम्रो जीवनमा यस्तो भयो, तिमीले गरिबहरूलाई लुट्यौ अथवा काहीँ न काहीँ तिमी चुकेका छौ, पाप गरेका छौ, जसको कारणले गर्दाखेरि चाहिँ तिमीमा स्वधार्मिकता छ, जसको कारणले गर्दाखेरि परमेश्वरले यो विपत्ति चाहिँ तिम्रो जीवनमा ल्याउनु भयो। साथीहरूले त्यही सल्लाह दिन्छन्। तर अयुबले न त परमेश्वरलाई सराप्छन्, अवश्य पनि अयुब सङ्घर्ष गरिरहेका थिए अनि उनको जीवनमा लामो समयसम्म त्यो दुःख कष्ट रहिरह्यो अनि उनले त्यसमा सङ्घर्ष गरिरहेका थिए, उनी भनौँ न धुर्मुराइरहेका थिए, र पनि उनले परमेश्वरलाई सरापेन, र पनि उनले परमेश्वरलाई पर्खिरहे। एउटा कुरा हामी देख्न सक्छौँ अयुबको जीवनमा, एउटा साथीले भन्छ तिमीले पाप गरेको कारणले, अर्को साथीले भन्छ तिमीले यो गरेको कारणले, अनि अयुबले भन्छन् म परमेश्वरलाई पर्खिन्छु, मेरो विषयमा परमेश्वरले के भन्नुहुन्छ, मेरो जीवनमा किन दुःख कष्ट आयो, म धीरज धरिराख्छु, एक दिन परमेश्वर आउनुहुन्छ अनि उहाँले भन्नुहुन्छ मेरो जीवनमा किन दुःख कष्ट आयो भनेर, मेरो हालत किन यस्तो भयो भनेर, म तिमीहरूले भनेको जस्तो होइन मेरो साथीहरू। अनि तर परमेश्वरले के भन्नुहुन्छ, अनि जब परमेश्वर आउनुहुन्छ अनि अयुबले जवाफ पाउँछन्। जब अयुबले परमेश्वरलाई देख्छन् अनि अयुबले जवाफ पाउँछन्। तर हामी अयुबको जीवनमा ठुलो धैर्यता देख्न सक्छौँ, ठुलो सहनशीलता हामी देख्न सक्छौँ। ठुलो कष्टको बावजुद पनि उनी निरन्तर आफूले विश्वास गरेको परमेश्वरलाई विश्वास गरिरहेको, आफूले भरोसा गरेको परमेश्वरलाई भरोसा गरिरहेको र निरन्तर कष्टका बावजुद पनि र वरिपरिबाट उनका साथीले, उनको श्रीमतीले उनलाई चाहिँ परमेश्वरलाई त्याग्नको निम्ति परीक्षाको क्षेत्रमा धकेले तापनि अयुबले अन्तिमसम्म भनिराखे, म परमेश्वरलाई पछ्याइरहन्छु, म परमेश्वरलाई पछ्याइरहन्छु। अनि नभन्दै एक दिन परमेश्वर आउनुहुन्छ अनि अयुबले देख्छन् अनि त्यो अयुबको निम्ति त्यो पर्याप्त हुन्छ। अनि अयुबले आमुन्य सामुन्य नै होइन परमेश्वरलाई देखेका थिए, अयुबले आमुन्य सामुन्य नै होइन परमेश्वरसँग कुरा गरिरहेका थिए। परमेश्वरले आफैलाई प्रकट गर्नुभयो अयुबका, अनि परमेश्वरले आफैलाई चाहिँ प्रयोग गर्नुभयो, प्रकट गर्नुभयो। कसरी प्रकट गर्नुभयो? उहाँ अयुबको सामुन्य देखा पर्नुभयो। अयुबले देखे परमेश्वरलाई, आफ्नै अगाडि देखे, आफ्नै सामुन्य देखे। कसरी देखे थाहा छैन, तर देखे उनले। होइन, परमेश्वरले आफैलाई प्रकट गर्नुभयो अनि उनी एउटा धीरजको ठुलो नमुना भएको हामी देख्न सक्छौँ। र अयुबको जस्तै दुःख कष्ट त नआउला हाम्रो जीवनमा, तर अयुब एउटा धीरजको सुन्दर उदाहरण हुन्। हामी पहिल्यै अहिले यो सन्देश सुन्दा सुन्दा सुन्दै हामी हाम्रो हृदयमा यो कुरामा निर्धारित हुन सक्छौँ कि परमेश्वर र मलाई अयुबको जस्तै धीरज दिनुहोस्, अयुबको जस्तै, भविष्यवक्ताहरूको जस्तै, तपाईँका दासहरू जस्तै धीरज चाहिँ मलाई दिनुहोस्। अनि हेर, धीरज गर्नेहरूलाई हामी धन्यका सम्झौँ। तिमीहरूले अयुबको धीरजको विषयमा सुनेका छौ अनि प्रभुबाटको नतिजा देखेका छौ, किनकि प्रभु अति नै टिठाउनु हुने र दयालु हुनुहुन्छ। परमेश्वर पनि अयुबको जीवनमा प्रकट हुनुहुन्छ अनि उहाँले पनि दुई गुणा आशिष दिनुहुन्छ। अनि सबै कुराहरूमा दुई गुणा चाहिँ उहाँले आशिष दिनुहुन्छ। धीरजको नतिजा चाहिँ त्यो। आज तपाईँले येशू ख्रीष्टको निम्ति जति दुःख कष्ट भोग्नुहुन्छ, त्यसको मतलब सबैले दुःख कष्ट भोग्नुपर्छ, आत्मिक विश्वासी हुनलाई दुःख कष्ट भोग्नुपर्छ भन्न खोजेको होइन, तर हुनसक्छ अवश्य पनि विश्वासी भएको कारणले हामी धेरै दुःख कष्टको सामना गर्छौँ। जति हामी येशू ख्रीष्टको निम्ति यस संसारमा दुःख कष्ट भोग्छौँ, त्यसको दुई गुणा इनाम चाहिँ हामी बिमा न्याय आसनमा पाउँछौँ। जसरी अयुबले चाहिँ दुःख कष्टको बीचमा पनि उनले धीरज धरे र जब परमेश्वरले आफैलाई अयुबको सामुन्य प्रकट गर्नुभयो, त्यतिखेर परमेश्वरसँग हरेक कुराको निम्ति दुई गुणा इनाम थियो। त्यसरी नै हो हामी यो संसारमा रहन्जेलसम्म हाम्रो गलत निर्णयको कारणले गर्दा होइन, त्यसको निम्ति हामी पश्चाताप गर्न सक्छौँ, स्वीकार गर्न सक्छौँ र फेरि सङ्गतिमा पुनर्स्थापना हुन्छौँ। तर कुनै कुरा येशू ख्रीष्टसँग सम्बन्धित भएर, येशू ख्रीष्टसँग परिचित भएको कारणले, येशू ख्रीष्टको कारणले गर्दाखेरि यदि हामीले यो संसारमा दुःख भोग्छौँ भने, कष्ट भोग्छौँ भने, अप्ठ्यारो परिस्थितिको, गरिबीको सामना गर्छौँ भने, अलमल्लताको सामना गर्छौँ भने, सतावटको सामना गर्छौँ भने, निन्दाको सामना गर्छौँ भने, त्यसपछि बाधा व्यवधान झेलखानाको सामना हामी गर्छौँ भने येशू ख्रीष्टको कारणले गर्दा अथवा येशू ख्रीष्टसँग हामी जोडिएको कारणले गर्दा भने दुई गुणा हुन्छ, कम्तीमा पनि दुई गुणा हुन्छ। त्यसो हजारौँ, मलाई लाग्छ 30 गुणा, 40 गुणा, 90, त्यो नाप्नै नसकिने चाहिँ महिमा उहाँले हामीलाई दिनुहुनेछ।
नाप्नै नसकिने इनाम चाहिँ उहाँले हामीलाई दिँदै हुनुहुन्छ। तर यहाँ चाहिँ अय्यूबको कुरा भएको हुनाले कम्तीमा पनि दुई गुणा छ, कम्तीमा पनि दुई गुणा चाहिँ त्यहाँ चाहिँ हुनेछ। त्यही भएर जब हामी दुःख कष्टको निम्ति येशू ख्रीष्टले हामीलाई बोलाउनुहुन्छ भने हामी जाउँ त्यो कुराहरूद्वारा भएर, अनि धीरज धारणा गरिराखौँ, आफ्नो हृदयलाई स्थिर गरिराखौँ। अनि जब येशू ख्रीष्टलाई जब हामी आमुन्ने सामुन्ने देख्छौँ, त्यतिखेर उहाँसँग कैयौँ गुणा इनाम चाहिँ तपाईँ हाम्रो निम्ति हुनेछ। मलाई लाग्छ त्यो इनाम उहाँले यही पृथ्वीमा पनि दिनुहुनेछ, अनि सँगै सँगै कैयौँ गुणा चाहिँ उहाँले अनन्तमा हामीलाई त्यो इनाम दिनुहुनेछ। अनि यो चाहिँ अत्यन्त सुन्दर कुरा हो। अनि अन्तिममा 12 पदमा, तर सबै कुराहरूभन्दा बढी हे मेरा भाइहरू हो, कसम नखाओ। यो बाइबलले जे भन्छ त्यो सत्य हो, यसमा धेरै बढाइ चढाइ गर्न जरुरी छैन। न त स्वर्गको नाउँमा, न पृथ्वीको नाउँमा, न त कुनै कुरामा, तर तिमीहरूको हो चाहिँ हो र होइन चाहिँ होइन रहोस्, नत्र त तिमीहरू दण्डमा पर्दछौ। अब यो पनि कस्तो दण्ड होइन, विश्वासीलाई त दण्डको आज्ञा छैन। हामी भन्छौँ हो दण्डको आज्ञा छैन, विश्वासी नरकमा हुने छैन, ऊ स्वर्गमा हुनेछ। र सँगै याद गरौँ होइन, यदि हामीले होलाई चाहिँ होइन भन्यौँ, होइनलाई चाहिँ हो भन्यौँ, अनि त्यो चाहिँ परमेश्वरको वचनसँग विरोधाभास हुन्छ, अनि इनाम चाहिँ हुने छैन, इनाम चाहिँ हुने छैन, अनि इनाम चाहिँ हुने छैन। हो चाहिँ हो, होइन चाहिँ होइन, गलतलाई गलत, सहीलाई सही, त्यो चाहिँ हो। जे पनि परमेश्वरको वचनले, परमेश्वरको वचनको शिक्षाले परमेश्वरले हो भन्नुहुन्छ त्यो चाहिँ हो। उहाँले होइन भन्नुभएको कुरालाई चाहिँ हामी होइन नै भन्छौँ। तर आज संसारमा चाहिँ यो लाउडिसियाको मण्डलीको युगमा चाहिँ होलाई चाहिँ होइन भन्छन् मान्छेहरूले, होइनलाई चाहिँ हो भन्छन्, हो होइन, हो होइन, हो होइन, हो होइन। अनि आफू पनि लागि परेका छन्, अरूलाई पनि डोराएका छन्, मानिसहरू पनि अन्धो भक्त भएर चाहिँ पछ्याइरहेका छन्। अनि कहिलेकाहीँ हामी बाबाहरूलाई देख्छौँ, सबै बाबा गलत छन् भन्न खोजेको होइन, म यहाँ बसेर कसैको न्याय गरेको छैन, तर कतिपय बाबाहरू चाहिँ गलत भएको हामीले समाचारहरू देखेका छौँ। अनि हामी क्रिस्चियनिटीमा पनि हामी हेर्छौँ, त्यहाँ चाहिँ धेरै यस्ता धर्मगुरु पास्टरहरू छन् जसले होलाई चाहिँ होइन बनाउँछन् अनि होइनलाई चाहिँ हो बनाउँछन्। अनि त्यसपछि अरू प्रशंसकहरू पनि होइन, भेडाहरू भनौँ न गलत तरिकाले, येशू ख्रीष्टको भेडा हुनु चाहिँ सही हो, तर हामी मान्छेको भेडा चाहिँ हुँदैन। तपाईँहरू मेरो भेडा होइन, तपाईँहरू येशू ख्रीष्टको भेडा हो। मात्र उहाँको बगालमाथि उहाँले मलाई एउटा सानो गोठालोको रूपमा नियुक्त गर्नुभएको छ, जबकि महान गोठालो चाहिँ उहाँ हुनुहुन्छ। उहाँलाई पछ्याउनुहोस्। अनि तपाईँ र हामीले पछ्याउने भनेको उहाँलाई हो, येशू ख्रीष्टलाई हो। हामी येशू ख्रीष्ट चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ। येशू ख्रीष्टलाई पछ्याउनुहोस्, तपाईँले बाइबलको शिक्षालाई पछ्याउनुहोस् अनि बाइबलमा विश्वास गर्नुहोस्, बाइबलको शिक्षामा विश्वास गर्नुहोस्। बाइबलले जे कुरालाई हो भन्छ त्यसलाई हो भन्नुहोस्, जे कुरालाई होइन भन्छ त्यसलाई होइन भन्नुहोस्, कारण परमेश्वरले पनि त्यसै गर्नुहुन्छ। अनि एउटा धीरज धर्ने व्यक्तिले सम्झौता चाहिँ गर्दैन। फेरि हो हामी धीरज धारणा गर्छौँ, तर त्यसको मतलब यो होइन कि फेरि हामी होइनलाई चाहिँ हो भन्न थालौँ, होलाई चाहिँ होइन भन्न, त्यो धीरज होइन, त्यो सम्झौता हो, त्यो कम्प्रोमाइज हो। अनि यो पनि एउटा सुन्दर शिक्षा हो। येशू ख्रीष्ट आफैले पनि यो शिक्षा दिनुहुन्छ, हो चाहिँ हो, जे कुरा पनि बाइबलले भन्छ त्यो चाहिँ ठिक हो, जे कुरा पनि बाइबलले ठिक होइन भन्छ त्यो चाहिँ ठिक होइन। हामीलाई ला ठिक हो जस्तो लागे तापनि, होइन जस्तो लागे तापनि परमेश्वरको दृष्टिकोण त्यो प्रति के हो, त्यो विषयमा परमेश्वरको दृष्टिकोण के हो, त्यो चाहिँ साँचो धीरजता हो। कहिलेकाहीँ हामीलाई शैतानले गलत अगुवाई गर्ने प्रयास गर्दछ, कहिलेकाहीँ हामीलाई मानिसहरूले गलत अगुवाई गर्ने प्रयास गर्दछ, कहिलेकाहीँ अगुवा पास्टरहरूले पनि गलत अगुवाई गर्ने प्रयास गर्दछ। यो चाहिँ मण्डलीको अगाडि भन्न जरुरी छ, बाइबलले यो विषयमा शिक्षा दिँदछ। र यदि पास्टरले पनि गलत अगुवाई गरे भने हामीले पछ्याउनुहुन्न। त कहिले पनि हामीले पास्टरको अधीनतामा रहने भन्ने होइन, कहिले पनि हामी अगुवाको अधीनतामा रहने भन्ने होइन। सबभन्दा पहिला हामी परमेश्वरको अधीनतामा रहने, सबभन्दा पहिला हामी परमेश्वरको वचनको अधीनतामा रहने, अनि वचनले भने अनुसार हामी पास्टरको अधीनतामा रहने, अनि वचनले भने अनुसार एउटा श्रीमती चाहिँ श्रीमानको अधीनतामा रहने, एउटा वचनले भने अनुसार चाहिँ हामी एकअर्काको अधीनतामा रहने। अनि जब वचनसँग विरोधाभास हुन्छ भने हामी त्यो अधीनतामा चाहिँ आफैलाई राख्दैनौँ, हामी विद्रोह पनि गर्दैनौँ, हामी मारपिट पनि गर्दैनौँ, काटामार पनि गर्दैनौँ, हामी आगो बाल्न थाल्दैनौँ, तर हामी धैर्य धारण गर्छौँ। तर त्यो कुरा चाहिँ होइन, होइनलाई चाहिँ होइन, होइन होलाई चाहिँ हो नै। अनि त्यसको चाहिँ आशिष छ, अनि त्यसको चाहिँ आशिष छ। हामी यहाँ चाहिँ होइनलाई चाहिँ हो भन्छौँ, होलाई चाहिँ होइन भन्छौँ। अनि बिमा न्यायासनमा चाहिँ हामी इनामलाई पर्खिरहेका हुन्छौँ, अनि छैन त इनाम, होइन छैन। अनि प्रभु मैले त यो अगाडि पुलपिटबाट त कति सन्देश प्रचार गरेँ, नपत्याए युट्युबमा हेर्नुहोस्, होइन फेसबुकमा हेर्नुहोस्, होइन पास्टर गणेश बोगटीको जताततै प्रचार छ, मैले कति प्रचार गरेँ। अनि परमेश्वरले भन्नुहुन्छ तिम्रो हृदयमा चाहिँ के थियो, हृदयमा के थियो, के को निम्ति प्रचार गर्यौ तिमीले? कि साँच्चै नै तिमी मलाई प्रेम गर्छौ? वाह, यो कुरा चाहिँ अत्यन्तै सुन्दर छ। एउटा धीरज धारणा गर्ने व्यक्तिले चाहिँ, एउटा परिपक्व विश्वासीले चाहिँ होलाई हो भन्छ, होइनलाई होइन भन्छ। यदि हो कि हो जस्तो पनि लाग्छ, होइन जस्तो पनि लाग्छ भने चुप लाएर बस्छ। कहिलेकाहीँ ठुला ठुला मान्छेहरूले नगर्नु पर्ने कुरा गरिहाल्छन्, अनि मलाई लाग्छ ठुलो मान्छे भएर पनि यो नगर्न पर्ने हो र पनि गर्छन्। ठुलो मान्छेले गरेकै कारणले यो सायद ठिक हो कि जस्तो लाग्छ। अनि त्यो बेलामा चाहिँ चुप लाग्नु होइन, सबभन्दा उत्तम कुरा चाहिँ चुप लाग्नु, सहनु होइन, धीरज धारणा गर्नु, त्यो चाहिँ बुद्धिमानी हुन्छ। त्यो याद गर्नुहोस् आजको वचनको शिक्षा, परमेश्वर येशू ख्रीष्ट, तपाईँ येशू ख्रीष्टको भेडा हो, तपाईँको गोठालो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। र तपाईँ वचनको अधीनतामा रहनुहोस्। वचन, तपाईँ र म चाहिँ वचनको अधीनतामा रहौँ, परमेश्वरको अधीनतामा रहौँ। अनि परमेश्वरको वचनले भने अनुसार, त्यो पनि परमेश्वरको वचनले भने अनुसार पास्टरको अधीनतामा रहौँ। यदि पास्टरले चाहिँ वचनभन्दा बाहिर गएर डोर्याउँछ भने हामीले अधीनतामा रहनु पर्दैन, हामी विद्रोह पनि गर्दैनौँ। फेरि श्रीमतीहरू हो, श्रीमानको अधीनतामा रहौँ। तर श्रीमानले गलत अगुवाई गर्न थाल्यो भने चाहिँ अधीनतामा रहने होइन। फेरि त्यसको मतलब श्रीमानलाई चाहिँ डाडुले पिटेर खेदाउने भन्न खोजेको पनि होइन, होइन डेक्चीदेखि लिएर प्रेसर कुकरदेखि लिएर होइन अन्त ग्यास चुलो पनि उचाल्न बेर लाउँदैन होइन भन्न खोजेको। तर यदि श्रीमानले चाहिँ परमेश्वरको योजनाभन्दा बाहिर चाहिँ परिवारलाई डोर्याउने प्रयास गर्छ भने त्यतिखेर चाहिँ बसेर कुरा गर्न जरुरी छ। अनि श्रीमतीले चाहिँ राम्रोसँग यसले चाहिँ हाम्रो परिवारलाई फाइदा गर्दैन, यो चाहिँ परमेश्वरको इच्छा होइन, यो चाहिँ परमेश्वरको चाहना होइन भनेर चाहिँ धैर्यतापूर्वक, धीरजपूर्वक, प्रेमिलो तरिकाले चाहिँ सम्झाउन जरुरी छ। अनि आफ्नो श्रीमानलाई चाहिँ आदर गरिराख्ने, तर श्रीमानले चाहिँ गलत अगुवाई गर्न थाल्यो भने चाहिँ आदर गरिराख्ने, तर त्यो कुरामा चाहिँ समर्पणता नगर्ने, सम्झाउने। त्यसको मतलब फेरि झगडा गर्ने पनि होइन, धीरज धारण गरेर चाहिँ सम्झाउने। अनि त्यसरी नै एउटा पास्टरले चाहिँ अरू अगुवाहरूलाई, अरू विश्वासीहरूलाई चाहिँ गलत अगुवाई गर्न थाल्यो भने चाहिँ जबकि पास्टरलाई आदर गरिराख्ने हो, अनि अरू क्षेत्रमा जहाँ उसले सही अगुवाई गरेको छ त्यसमा अधीनतामा रहने हो, तर जुन क्षेत्रमा उसले गलत अगुवाई गरिरहेको छ त्यो क्षेत्रमा चाहिँ समर्पणता नरहने हो। कारण किन, पहिला हामी परमेश्वरमा र परमेश्वरको वचनप्रति समर्पणता गर्दछौँ, परमेश्वरको वचनको मातहतमा आफैलाई राख्दछौँ। अनि जो कसैले पनि हामीलाई परमेश्वरको वचनभन्दा बाहिर गएर होइनलाई चाहिँ हो बनाउन खोज्छ, होलाई चाहिँ होइन बनाउन खोज्छ भने त्यहाँ चाहिँ अब्जेक्सन हुन्छ, किनकि त्यो चाहिँ बाइबल अनुसार हो। त्यो कुरालाई, त्यो गलत कुरालाई पछ्याएको चाहिँ परमेश्वरले चाहनुहुन्न र पनि त्यो समयमा चाहिँ धीरज धारणा गर्न जरुरी छ, बाइबलीय तरिकाले चाहिँ छिनोफानो गर्न जरुरी छ। यो चाहिँ हो विश्वासी जीवन। हामी भन्दैनौँ यो संसारमा भएको विभेदलाई चाहिँ सही हो भनेर, त्यो गलत हो। योभन्दा अगाडि चाहिँ एउटा पुरुष, एउटा श्रीमान मर्यो भने श्रीमानकै चितामा गएर चाहिँ श्रीमती जलाइनु पर्थ्यो भने हामी भन्छौँ त्यो गलत थियो, त्यो जोसुकैले गर्यो भने त्यो गलत हो, अहिलेको विभेदहरू गलत हो, अनि एबोर्सन गर्नु गलत हो, व्यभिचार गर्नु गलत हो। यहाँ छेउ धेरै यस्ता कुराहरू छन्, गलतलाई हामी गलतै भन्छौँ। त्यही कुराको निम्ति त भविष्यवक्ताहरूले गलतलाई गलत भनेको कारणले गर्दाखेरि पो उनीहरू दुःख कष्ट भोगे त, नमुना बनाऊ भनेर भन्नुभएको छ। उनीहरूले परमेश्वरमा धीरज गरेको हामी देख्न सक्छौँ। यो चाहिँ अद्भुत शिक्षा हो, धीरजको शिक्षा चाहिँ अद्भुत शिक्षा हो। जब हामी यसलाई बुझ्छौँ अनि हामी आफै येशू ख्रीष्ट सँगसँगै हिँडिरहेको हामी पाउँछौँ। हो, हामीले मुक्ति त पाएका छौँ, तर तर जब हामी धीरजको शिक्षालाई बुझ्छौँ, यसलाई हामी व्यवहारिक बनाउँछौँ भने येशू ख्रीष्ट सँगसँगै पवित्र आत्मा सँगसँगै यस्तो लाग्छ म स्वर्गमा छु, यस्तो लाग्छ मेरो ध्यान स्वर्गमा छ, म स्वर्गमा हिँडिरहेको छु। पृथ्वीमा त छु भौतिक रूपमा, तर आत्मिक रूपमा म स्वर्गमा हिँडिरहेको छु, येशू ख्रीष्ट सँगसँगै हिँडिरहेको छु, पवित्र आत्मा सँगसँगै हिँडिरहेको छु। अनि धीरजको शिक्षा चाहिँ अत्यन्तै बहुमूल्य शिक्षा हो। मलाई लाग्छ यो हरेक विश्वासीले यसलाई बुझ्न र यसलाई पछ्याउन जरुरी छ। परमेश्वरले आशिष दिनुभएको छ। आमेन। हामी एउटा गीत गाउनेछौँ, त्यसपछि अन्तिम प्रार्थना गरेर छुट्नेछौँ। आमेन। धन्यवाद प्रार्थना।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर त हेवान हुनुहुन्छ आफै, उहाँले चाह्यो भने सबैलाई एक सेकेन्डमा स्वाहा बनाइदिनुहुन्छ, तर उहाँले त्यस्तो चाहनुहुन्छ। उहाँको इच्छा के छ? कोही पनि नाश नहोस्। दयालु परमेश्वर हुनुहुन्छ। हामी प्रार्थना। सर्वशक्तिमान परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद भन्दछौँ। आजको यो सुन्दर दिन सङ्गतिको लागि धन्यवाद भन्दछौँ। प्रत्येकलाई आज प्रार्थना राख्दछौँ। वचन हामीले सुनेका छौँ, त्यही वचन अनुसार हामीलाई डोर्याउनुहोस्, आत्मामा डोर्याउनुहोस्। हजुरले भन्नुभएको जुन वचनहरू मैले तिमीहरूलाई भनेको छु, त्यो आत्मा हुन्, जीवन हुन्। साँच्चै प्रत्येक जीवनमा त्यही मार्गमा, त्यही सत्यतामा हामीलाई डोर्याउनु भएको शान्तिमा भनेर अयुबको जस्तो धैर्यता हामीलाई दिनुहोस्, सामर्थ्य हामीलाई दिनुहोस्। हजुर नै हाम्रो विजय, त्यो धैर्य गर्न सक्ने शक्तिहरू, बुद्धिहरू, छुटकारा पाउने सब थोकहरू प्रभु धन्यवाद। जतिजना आउन सक्नुहुन्छ उहाँलाई प्रार्थना, जतिजना हामी ठाउँमा छौँ प्रत्येक दिनुहोस्। हाम्रो दिनहरूमा, सङ्गतिहरूमा सबै कुरामा प्रभु समाचार, प्रार्थना, क्लासहरूमा प्रभु धन्यवाद। सबै बिन्ती प्रार्थना येशूको आमेन। जय मसीह।